नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक तर्फका उम्मेद्वार बुझाउने आज अन्तिम दिन। दलहरू आन्तरिक गृह कार्यमा। तत्कालीन गृहमन्त्री लेखक जेनजी जाँचबुझ आयोगमा बयानको लागि उपस्थित। तत्कालीन प्रधानमन्त्री ओलीसँग पनि बयान लिने तयारी। देशलाई निकास दिने एकमात्र विकल्प निर्वाचन भएको नेकपाका संयोजक दाहालको भनाई। विकल्प सोचे मुलुक दुर्घटनामा पर्ने उल्लेख।
अन्य विकल्पतिर सोच्यो भने देश
ताइवानका मुख्य क्षेत्र कब्जा गर्ने उद्देश्यको साथ चीनद्वारा सैन्य अभ्यास घोषणा। जल, थल र आकाश सेनाको साथै रकेट फोर्स परिचालन। र जावला खेललाई हराउँदै पश्चिम रुकुम एनभीए भलिबल पुरुषको क्वार्टर फाइनलमा प्रवेश। किर्तिपुरलाई हराउँदै आर्मी पनि अन्तिम आठमा। सिलसिला प्रारम्भ गरौं समानुपातिक सूची तयार पार्दै दलहरू सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची तयार गर्ने अन्तिम गृह कार्यमा राजनैतिक दलहरू लागेका छन्। निर्वाचन आयोगले बन्द सूची बुझाउने समय हिजो र आजको लागि तोकेको भए पनि अधिकांश दलले आज सूची बुझाउने भएका हुन्। आयोगका अनुसार आइतबार 3 दलले मात्र बन्द सूची बुझाएका छन्। नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी र राष्ट्रिय जनमोर्चाको बन्द सूची आयोगमा पेश भएको हो। कंग्रेसले समानुपातिक उम्मेद्वार छान्न भूगोल र जनसंख्याको आधारमा प्रदेशलाई कोटा निर्धारण गरेर छलफल गरिरहेको छ। कंग्रेसले समानुपातिकमा सबै जिल्लाको प्रतिनिधित्व गराउने तयारी गरेको छ। एमाले केन्द्रीय सचिवालय बैठकले समानुपातिक उम्मेद्वारको सूची टुंग्याउने जिम्मा अध्यक्ष केपी ओलीलाई दिएको छ। एमाले गएको निर्वाचनमा समानुपातिक सूचीमा परिसकेका उम्मेद्वार नदोहोर्याउने नीति लिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले पनि समानुपातिक उम्मेद्वारको नाम टुंग्याउन गृह कार्य गरिरहेका छन्। जसपा नेपालले जनजाति, मधेस, दलित आन्दोलनबाट आएका व्यक्तिलाई समानुपातिक उम्मेद्वार बनाइने जनाएको छ। राजनीतिक दलहरूले समानुपातिक सूचीमा दलित 13.8%, आदिवासी जनजाति 28.7%, खस आर्य 31.2%, मधेसी 15.3%, थारू 6.6% र मुस्लिम 4.4% समेट्नुपर्नेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रमबाट देशलाई निकास दिने एकमात्र विकल्प निर्वाचन भएको बताएका छन्। आज बिहान काठमाडौँको बानेश्वरमा आयोजित कार्यक्रममा उनले विकल्पतिर सोच्यो भने फेरि देश अर्को दुर्घटनामा पर्ने बताएका हुन्। संयोजक दाहालले निर्वाचनबाटै देशलाई स्थिरता र विकासको नयाँ प्रक्रियामा लैजान सकिने भएकाले सबै दल निर्वाचनमा सहभागी हुने वातावरण बनेको पनि बताए।
र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ।
संयोजक दाहालले मुलुकमा राजनैतिक स्थिरता, स्थायित्व र विकासको नयाँ प्रक्रिया थालनी गर्न अन्य राजनैतिक दलहरू पनि निर्वाचनमा होमिनु सुखद भएको उल्लेख गरे। पहिलो पार्टी र नेतृत्वको हैसियतले आफूहरू निर्वाचन प्रक्रियाको लागि बन्द सूची प्रस्तुत गर्ने तयारीमा रहेको उनको भनाइ थियो। अध्यक्ष दाहालले संकटमा परेको राष्ट्रलाई निकास दिन र अराजकता फैलने त्रासबाट देशलाई मुक्त गर्न सबैको सामूहिक प्रयास आवश्यक रहेको स्पष्ट पारे। पछिल्लो समय नयाँ युवाहरूमा राजनीतिप्रति रुचि बढ्दै जानु सकारात्मक पक्ष भएको उनको भनाइ छ।
जेनजी आन्दोलन जाँचबुझ आयोगले आज तत्कालीन गृहमन्त्री एवं कंग्रेस नेता रमेश लेखकसँग बयान लिन थालेको छ। गत भदौ 23 र 24 गतेको घटनाबारे सोधपुछ गर्न आयोगले पत्र लेखेपछि उनी आज बयानको लागि सिंहदरबार स्थित कार्यालयमा उपस्थित भएका हुन्। बयान सकिएपछि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गर्ने लेखकले बताएका छन्। आयोगले लेखकको बयान सकिएपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीको बयान लिने जनाएको छ। त्यसको लागि आयोगले आवश्यक तयारी गरेको छ। यसअघि बयान दिने क्रममा नेपाल प्रहरीका तत्कालीन आईजी चन्द्र कुबेर खापुङ, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल, गृह सचिव गोकर्णमणि दुवारी लगायतले राजनीतिक नेतृत्वसँगको समन्वयमा काम गरिएको बताएका छन्। जेनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको हो। आयोगमा पूर्व एआईजी विज्ञान राज शर्मा र संयुक्त राष्ट्र संघीय नियोगहरूमा काम गरेका अधिवक्ता विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगका आगजनीबाट क्षतिग्रस्त भएको पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवालय स्थापना गरेर काम गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच आज पनि छलफल हुँदैछ। आइतबार भएको निर्णायक भनिएको वार्ता बिना निष्कर्ष सकिएपछि आज पनि छलफल हुन लागेको हो। घिसिङ र उनको पार्टीलाई रासोपामा मिलाएर लैजान बालेन लचक रूपमा प्रस्तुत भएका छन्। तर रासोपा सभापति रवि लामिछानेले शक्ति सन्तुलन जस्ता प्राविधिक विषयमा अडान राख्दा निर्णायक वार्ता धकेलिएको छ। आइतबारै राति बसेको रासोपा केन्द्रीय समितिको बैठकले रवि र बालेन बीच भएको सहमति अनुमोदन गरेको छ। यसैबीच जेनजीका एक अगुवा सुदन गुरुङले मध्यराति फेसबुकमा स्ट्याटस लेख्दै जसरी पनि कुलमान समेट्न आग्रह गरेका छन्, अन्यथा पक्ष लिनुपर्ने अवस्था आउने चेतावनी दिएका छन्। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बसिरहेको छ। कार्य सम्पादन समितिको बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपा ललितपुरमा बसिरहेको हो। आजको बैठकले समानुपातिक उम्मेद्वारको टुङ्गो लगाएर आयोगमा बुझाउने निर्णय गर्नेछ। कार्य सम्पादन समितिले प्रदेशका नेताहरूसँग छलफल गरेको र छलफलको आधारमा सूची बनाएर बुझाउने भएको हो। बैठकमा पार्टीको 15 महाधिवेशनको कार्यतालिका लगायतको विषयमा पनि छलफल हुनेछ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका नेताहरू जसपा नेपालमा फर्किएका छन्। आज जसपा सहअध्यक्ष रेणु यादवको नेतृत्वमा आफूसहित बहुमत केन्द्रीय सदस्यहरू जसपा नेपालमा फर्केका हुन्। जसपा फर्किएका नेताहरू रेणु, प्रदीप लगायतलाई जसपा अध्यक्ष उपेन्द्र यादवले स्वागत गरेका छन्। अध्यक्ष उपेन्द्र यादव र रेणु यादवले संयुक्त विज्ञप्ति जारी गर्दै जसपासँग एकता गरेको जानकारी गराएका छन्। यसअघि राजेन्द्र श्रेष्ठ लगायतका नेताहरूले पनि अशोक राई नेतृत्वको जसपा छाडेर नेपाली कम्युनिस्ट पार्टी प्रवेश गरेका थिए। 2081 वैशाखमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग भएर अशोक राईले जसपा गठन गरेका थिए। उपेन्द्र यादवको जसपा नेपालले आइतबार राति महन्त ठाकुर नेतृत्वको लोसपा नेपालसँग एकता गर्ने सहमति गरेको थियो। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले मधेसमा हाल शीतलहरको कारण दलित समुदाय पीडामा रहेको बताएका छन्। राष्ट्रिय दलित आयोगले आज आयोजना गरेको कार्यक्रममा उनले प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेको बताएका हुन्। उपराष्ट्रपति यादवले आयोगले आफैले सहयोग गर्न सक्ने अवस्थामा सहयोग गर्ने र नसक्ने अवस्थामा राज्यको ध्यानाकर्षण गराउनु पर्ने बताए।
आज सार्वजनिक भएको रणनीतिक योजना आयोगको दीर्घदृष्टि अनुरूप तयार गरिएको हुनुपर्दछ। यसले दलित समुदायका समस्या समाधान गर्दै सभ्य र समुन्नत समाज निर्माणमा टेवा पुर्याउने विश्वास लिएको छु। यसैगरी उजुरी व्यवस्थापन प्रणालीको शुभारम्भले दलित समुदायका मुद्दा, गुनासा र अधिकार सम्बन्धी प्रश्नहरूलाई व्यवस्थित ढङ्गले सम्बोधन गर्ने मार्ग प्रशस्त गर्नेछ भन्ने अपेक्षा पनि गरेको छु।
उपराष्ट्रपति यादवले तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनैतिक पहुँचको रेखाभन्दा बाहिर रहेको उल्लेख गरे। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारले छुवाछुत र जातीय विभेद जस्तो अपराधलाई पूर्ण रूपमा अन्त्य गर्नका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताए। मन्त्री परियारले सरकारले आवश्यक नीतिगत र बजेटको व्यवस्था गरे मात्रै मुलुकमा विद्यमान छुवाछुत र जातीय विभेद जस्ता अपराधपूर्ण कार्य अन्त्य हुने बताए। छुवाछुत र जातीय विभेद अन्त्यको लागि दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरको कार्यक्रमलाई जोड दिएर अघि बढाउनु पर्ने उनको भनाइ छ। काठमाडौँको जनबहालमा वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको महास्नान गरिएको छ। पुष शुक्ल अष्टमीको दिन महास्नान गरेपछि समस्त मानव जातिमा परिवर्तन र नयाँ ऊर्जा प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। महास्नानपछि पानी पर्ने जनविश्वास रहेको छ।
काठमाडौँको जनबहालमा वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको महास्नान गरिएको छ। महास्नानले विश्वभर रहेका मानिसहरूको सुख समृद्धि, रोग नष्ट हुने जनविश्वास रहेको छ। सेतो मच्छिन्द्रनाथको महास्नानका लागि शोभा भगवती स्थित रहेको भचाखुसी नदीकोबाट पवित्र जल ल्याइन्छ र त्यसले स्नान गराइन्छ र विभिन्न गरगहना लगायतको परिवर्तन पनि गरिन्छ। यसले गर्दाखेरि आम मानिसहरूलाई सुख समृद्धि, घर परिवारमा सुख समृद्धि, आफूले चाहेको मनोकामना पुरा हुने धार्मिक जनविश्वास रहेको छ।
महास्नानबाट नेपालमा मात्रै होइन, नेपालीहरूलाई मात्रै होइन, विश्वमा भएका चाहिँ देश विदेशमा रहेका सम्पूर्ण र प्राणी मात्रको सुख र समृद्धिको कामना गरिने जात्रा भएको हुनाले यो महास्नानको जलबाट चाहिँ के त भन्दाखेरि सबैलाई राम्रो होस्, सुख होस्, समृद्धि होस्, निरोगी होस्, यो भनेर चाहिँ मनाउने जात्रा हो। त्यसकारण यो जात्रामा यहाँ भक्तजनहरू आएर चाहिँ हर्ष उल्लासमय वातावरणमा चाहिँ यहाँ भक्तजन आएर चाहिँ के छ भने प्रसाद लिन आउने परम्परा चलन।
शुक्ल अष्टमीका दिन महास्नान गरिसके पश्चात हल्का भए नि पानी पर्ने एउटा धार्मिक विश्वास रहेको छ र यो सँगै आम भक्तजनहरूको उत्तिकै उपस्थिति रहन्छ भने स्थानीयहरूले वर्षौंदेखि मनाउँदै आएका छन् र यो वर्षेनी मनाउने गरिन्छ। यस दिन आम मानिसहरू अथवा भक्तजनहरू स्नानमा सहभागी भए अथवा प्रसाद ग्रहण गरे छुट्टै खालको ऊर्जा मिल्ने, शक्ति मिल्ने एउटा धार्मिक विश्वास रहेको छ। यो सँगै कुमारी पनि आएर दर्शन गर्ने एउटा धार्मिक चलन रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले विकास निर्माणको कार्यले स्पष्ट जिम्मेवारी प्रदेश सरकारलाई दिनुपर्ने बताएका छन्। काभ्रेको धुलीखेलमा जिल्ला समन्वय समितिले आयोजना गरेको संघ, प्रदेश र स्थानीय सरकार बीचको अन्तर्क्रियामा उनले संघीय व्यवस्थालाई प्रभावकारी र जनमुखी बनाउन संघले नीति निर्माणमा केन्द्रित हुने र विकास निर्माणको काम प्रदेश सरकारले गर्ने व्यवस्था आवश्यक रहेको बताएका हुन्। मुख्यमन्त्री बानियाले विकासको काम प्रदेशले र नीति निर्माणको जिम्मा संघ सरकारले लिएमा संघीयता अझ बलियो बन्ने बताए।
यो अहिलेको बागमती सरकारको प्रमुखको हैसियतले तपाईहरुप्रति मैले आफ्नो प्रतिबद्धता व्यक्त गरेँ। यो प्रतिबद्धता तेह्रवटै यो जिल्ला 119 पालिकासँग जोडिएको बागमती प्रदेशको 66 प्रदेशको प्रतिबद्धता हो भन्ने कुरा, सरकारको प्रतिबद्धता हो भन्ने कुरा बुझ्नु होला, मेरो यही आग्रह छ।
मुख्यमन्त्री बानियाले हाल नेपालमा रहेको संवैधानिक व्यवस्था संसारकै उत्कृष्ट मध्ये एक भएको दावी गर्दै यसलाई कार्यान्वयनको चरणमा देखिएका कमजोरी र अपूर्णताहरू सच्याउँदै अघि बढ्नुपर्नेमा उनले जोड दिए। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कञ्चन चन्द्र बादे श्रेष्ठले संघीय संरचनामा सेवा प्रवाह प्रभावकारी बनाउन तीन तहबीच निरन्तर संवाद आवश्यक रहेको बताए।
तीनवटा छवटा कुराहरूमा हामीले नीतिगत तथा कानुनीको समन्वय गर्ने कार्यहरू गरिरहेको छौँ। र दोस्रो कुरा, योजना कार्यक्रम तथा बजेटको समन्वय गर्ने। सकभर हामीले योजना र बजेटहरूलाई जुन तपाईँहरूले प्रस्ताव गर्नु भएको छ त्यसलाई समन्वय गर्ने।
कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले संघ र प्रदेश सरकारप्रति गुनासो व्यक्त गरेका थिए। उनीहरूले गत वर्ष असोजमा आएको बाढी र पहिरोबाट क्षतिग्रस्त संरचनाहरू अझै पुनर्निर्माण हुन नसकेको र संघ तथा प्रदेश सरकारबाट अपेक्षित सहयोग नपाएको गुनासो गरेका हुन्। पुनर्निर्माणमा ढिलाइ हुँदा स्थानीय बासिन्दाले दैनिक जीवनमा कठिनाई भोग्नु परेको जनप्रतिनिधिहरूको गुनासो थियो। गुल्मीको धुर्कोट गाउँपालिका 4 जैसीथोकमा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरबाट 400 जना लाभान्वित भएका छन्। जैसीथोक सामुदायिक सिकाइ केन्द्रको आयोजना, बुटवल हस्पिटलको सहयोग एवं धुर्कोट गाउँपालिका र 4 नम्बर वडा कार्यालयको समन्वयमा वृहत निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। त्यसैगरी गाउँमै विशेषज्ञ डाक्टर सहितको सेवा पाउँदा नागरिकलाई समय र पैसाको समेत बचत भएको छ।
यहाँ घुँडा दुखेर, यहाँ हात गोडा दुखेर, ढाड दुखेर, यहाँ अब यस्ता डाक्टरहरू गतिला आउँछन् भनेर जाँचन आइयो। जँचाएर अब औषध दिन लिएर आयौँ।
शिविरमा सर्जन, हाड जोड्ने, जनरल फिजिसियन, बालरोग, महिला तथा प्रसुति लगायतका रोगको उपचार गरिएको थियो। शिविरबाट गरिब, विपन्न एवं कमजोर आर्थिक अवस्था भएका नागरिक सबैभन्दा बढी लाभान्वित भएका हुन्। शिविरबाट दमको पहिचान भएका एकजनालाई थप उपचारको लागि बुटवल रिफर गरिएको छ। गुल्मीमा पछिल्लो समयमा सोलर लिफ्ट प्रविधिप्रति उपभोक्ताहरूको आकर्षण बढ्दै जान थालेको छ। सोलर लिफ्ट खानेपानी परियोजनाबाट गुल्मी दरबार गाउँपालिकाको बलिथुममा घर घरमा खानेपानी पुगेको छ। गुल्मी दरबार गाउँपालिका 1 बलिथुममा रहखोला देवी स्थान सोलर लिफ्टिङ परियोजना मार्फत 327 घरधुरीमा खानेपानी पुर्याइएको हो। वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आइरहेका त्यस क्षेत्रका नागरिकहरूलाई लुम्बिनी प्रदेशबाट 15 लाख रुपैयाँ, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रबाट 55,33,000 रुपैयाँ, ग्रामीण प्रविधि केन्द्रबाट 29,61,000 रुपैयाँ उपलब्ध गराइएको थियो। त्यसैगरी गुल्मी दरबार गाउँपालिकाबाट 22 लाख रुपैयाँ, वाइन टु वाटर नेपालबाट 55,62,000 रुपैयाँ र स्थानीय उपभोक्ताहरूको श्रमदान 24 लाख रुपैयाँ सहित कुल 1,97,57,000 लागतमा खानेपानी परियोजना सम्पन्न भएको हो। ग्रामीण प्रविधि केन्द्रको समन्वय तथा प्राविधिक सहयोगमा जल ऊर्जा र खाद्य प्रणालीमा नवीकरणीय ऊर्जा प्रविधि मार्फत जलवायु परिवर्तन, उत्थानशीलता र जीविकोपार्जनको लागि सहयोग परियोजना मार्फत बलिथुमका अधिकांश घरधुरीमा खानेपानी पुर्याइएको छ। ठूलो लागतका लागि स्थानीय सरकारले मात्रै गर्न नसक्ने काममा दात्री निकायको सहयोगबाट उक्त परियोजना सम्पन्न गरेर अब घर घरमा खानेपानी सुविधा पुगेको हो। लामो समयदेखि उद्यम सञ्चालन गर्दै आएकी बागलुङकी महिला उद्यमी इन्द्र कुमारी श्रेष्ठ सम्मानित भएकी छिन्। महिला उद्यमशीलता विकास सहकारीले उनलाई दोसल्ला र प्रमाणपत्र सहित सम्मान गरेको हो। सहकारीले आगामी वर्षदेखि नियमित रूपमा समाजमा राम्रोसँग काम गरेका एक एकजना महिला उद्यमीलाई सम्मान गर्दै जाने नीति बनाएको अध्यक्ष अर्चना पालिखेले जानकारी दिइन्। सहकारीले बागलुङमा 25 वर्ष अघि महिला दिदी बहिनीलाई स्वरोजगार र उद्यमी बनाउने उद्देश्यको साथ सहकारी संस्था स्थापना गरेर सानोतिनो तालिम दिँदै आएको छ। कार्यक्रममा सहकारीका संरक्षक प्रेम छोटा, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष राजेश चन्द्र राज भण्डारी लगायतले सहकारीले महिला सेयर सदस्यलाई उद्यमी बनाउने उद्देश्यसहित हात हातमा सिप सिकाउने तालिमलाई निरन्तरता दिनुपर्ने सुझाव दिएका छन्। सहकारी सफल र दिगो बनाउन सबै सदस्य इमान्दार हुनुपर्ने र सहकारीलाई सही ढंगले सञ्चालन गर्नुपर्ने उनीहरूको भनाइ छ। सहकारीले आर्थिक वर्ष 2081-82मा 3,12,44,341 रुपैयाँ 89 पैसाको कुल कारोबार गरेको जनाएको छ। सहरीमा मात्रै जीवनयापन गर्ने कतिपय बालबालिकाको लागि वन जंगल वा बाहिरी दुनियाँबारे जानकारी दिन दुनियाँभरि नै चिडियाखानाको स्थापना गरिएको हुन्छ। त्यस्तै नेपालमा पनि जावलाखेल स्थित सदर चिडियाखाना त्यही प्रयोजनको लागि खुलेको हो। इकोसिस्टमको संरक्षण, शिक्षा र जनचेतनाको लागि उपयोगी यो चिडियाखानाको व्यवस्थापन जिम्मेवारी विगत 3 दशकदेखि राष्ट्रिय प्रकृति संरक्षण कोषले सम्हालेको छ।
3 दशक अघि चिडियाखाना सीमित स्रोत, कमजोर पूर्वाधार र आधारभूत व्यवस्थापनमै सीमित थियो। यही अवस्थाबाट चिडियाखानालाई आधुनिक संरक्षण केन्द्रमा रूपान्तरण गर्ने जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिइएको थियो। आफै कमाएर व्यवस्थापन गरिरहेको चिडियाखानाको व्यवस्थापन कस्तो रह्यो त?
2052 सालमा यो सदर चिडियाखाना नेपाल सरकारले राष्ट्रिय कोषलाई हस्तान्तरण गर्दाखेरि वास्तवमा त्यो बेला यसको इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर त्यसपछि यहाँ वन्यजन्तुहरूको हैन विभिन्न किसिमको फ्यासिलिटिजहरू, तिनीहरूको वेलफेयरको कुरालाई लिएर ठुलो चुनौती थियो सुरुमा र हामीलाई त्यस बेला चाहिँ फन्डको पनि अभाव थियो हैन। र तर बिस्तारै राष्ट्रिय प्रशासनिक कोषले यसको अहिले तपाईँ हेर्नुभयो भने सम्पूर्ण त्यो बेलाको संरचना कुनै पनि देख्न सक्नुहुन्न। 52 सालभन्दा अगाडिको एउटा मात्रै हामीले त्यो भित्र एउटा संरचना छ, लाइन पहिले राख्ने संरचना, त्यसलाई पनि हामीले पुनर्निर्माण गरेर पहिलेकै अवस्थामा हामी एउटा नमुनाको रूपमा राखेका हो।
राष्ट्रिय प्रकृति संरक्षण कोषको व्यवस्थापनपछि चिडियाखानामा वन्यजन्तु खानपान र स्वास्थ्यलाई प्राथमिकतामा राख्दै प्राकृतिक आवाससँग मिल्दोजुल्दो वासस्थान निर्माण गरिएको छ। नियमित स्वास्थ्य परीक्षण, सन्तुलित आहार र पशु चिकित्सकीय सेवा दिँदै व्यवस्थित बनाइएको छ। चिडियाखानामा आकर्षणको रूपमा रहेको बाघको विषयमा जान्न धेरै मानिसहरू उत्साहित हुने गरेका छन्। बाघको रहनसहन र आहाराको विषयमा उत्सुकता जाग्ने गरेको पाइन्छ।
साँच्चीकै सुन्दर प्राणी नै हो बाघ चाहिँ। यसलाई असाध्यै सुन्दर प्राणीमध्ये मानिन्छ र यसले आफ्नो टेरिटोरी आफैले मेन्टेन गरेको हुन्छ जङ्गलमा। मिनिमम यसको चाहिँ 18 स्क्वायर किलोमिटरदेखि 52 स्क्वायर किलोमिटरसम्मको चाहिँ टेरिटोरी हुन्छ, बाघले छुट्याएको हुन्छ। र भाले बाघले त्यति टेरिटोरी छुट्याएपछि त्यसको वरिपरिको अरू टेरिटोरीमा चाहिँ पोथीहरू मात्रै हुन्छ। फेरि भाले भाले भने त झगडा हुन्छ, त्यहाँभित्र लडाइँ हुने भयो, उसको टेरिटोरीमा अर्को पस्यो भने त लडाइँ हुन्छ फेरि। र बाघले एकचोटिमा शिकार गर्दाखेरि 30देखि 42 केजीसम्म मासु खान्छ।
चिडियाखाना अब केवल जनावर हेर्ने स्थान मात्र होइन। अवैध व्यापारबाट उद्धार गरिएका वन्यजन्तुहरूको संरक्षण, जनचेतना अभिवृद्धि र विद्यार्थी लक्षित शिक्षा कार्यक्रम मार्फत यो संरक्षण शिक्षाको केन्द्र बन्दै गएको छ।
हजुर, एकदम रमाइलो लाग्यो। पहिला पनि आएको, अहिले पनि आइरहन्छु म बेला बेला। अहिले मेरो छोरा बुहारी छोरीहरूसँग घुम्न आएको। अब मेरो आउने पाहुनाहरूलाई घुमाउनु ल्याउँदा पहिलाभन्दा नयाँ यो नयाँ नयाँ जनावर आएको छ भन्ने चिनाउँछु।
यस अवधिमा भूकम्प, कोरोना महामारी, सहरीकरणको दबाव र सीमित क्षेत्रफल जस्ता चुनौती यो चिडियाखानाले सामना गर्नु परेको थियो। तर निरन्तर सुधार र सहकार्यका कारण चिडियाखानाको संरचना र व्यवस्थापन अझ सुदृढ बनाइएको छ। सानो क्षेत्रफलमा फैलिएको यो सदर चिडियाखानाको विस्तारित रूपको रूपमा सूर्य विनायकमा चिडियाखानाको अवधारणा अगाडि बढाइएको छ। यद्यपि त्यसको पूर्णता नभएसम्म यही सदर चिडियाखानाले वन्यजन्तु हेर्नेहरूको लागि आफ्नो इच्छा पुरा गर्न सक्दछ। एबी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथमा सबिन शर्मा, काठमाडौँ।
सप्तरीको विष्णुपुर गाउँपालिकालाई मधेस प्रदेशको चौथो बाल विवाह मुक्त गाउँपालिका घोषणा गरिएको छ। आइतबार सेभ the चिल्ड्रेनको सहयोगमा सेभ the Saptari र विष्णुपुर गाउँपालिकाको सहकार्यमा गाउँपालिकालाई बाल विवाह मुक्त पालिका घोषणा गरिएको हो। सो अवसरमा गाउँपालिकाका अध्यक्ष उमेश कुमार यादवले बाल विवाह रोक्न आफू कटिबद्ध भएर लाग्ने प्रतिबद्धता जनाए।
2025 शनिबारका दिन बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्दछौँ।
त्यस्तै पूर्व सिंचाई मन्त्री उमेश यादवले मधेस प्रदेशमा बालविवाहको अवस्था डरलाग्दो र भयावह रहेको बताए। उनले बालविवाह गर्न सामाजिक अपराध भएकाले सचेत र सजगता अपनाउन सबैलाई आग्रह समेत गरे। सेभ the सप्तरीका अध्यक्ष ध्रुव देवले अन्धविश्वास र अशिक्षाको कारण बालविवाह बढ्दो अवस्थामा रहेको भन्दै चिन्ता व्यक्त गरे।
बन्देज छै और कानून के पालना करनाइ हमरा अहाँके कर्तव्य छी। सेव द सप्तरी कानून के उ पालना करे के लेल और ओकरा कार्यान्वयन कराबै के लेल जे अपन भूमिका खेल रहल छै, ताहि अर्थमे सेव द सप्तरी एवं एहि पालिका के हम हार्दिक धन्यवाद दै लए चाहै छी।
चीज कानून में बंदेज करना छै वो चीज कदापि नहीं करना चाहिए। अगर बाल विवाह कोई करलकै तो ओकरा 30,000 से लेके 70,000 तक जुर्माना हेतै और 3 वर्ष कैद हेतै। अहाँके थाहा यऽ, कानून में जे चीज बंदेज करना छै ओकरा कदापि करे ला नहीं मिलतै।
कुल 26,000 जनसङ्ख्या रहेको विष्णुपुर गाउँपालिकाका 7वटा ओडाको 283 घरधुरीमा गरिएको सर्वेक्षणमा 14 जना बालबालिकाको 20 वर्ष उमेर नपुग्दै विवाह भएको पाइएको छ। कार्यक्रममा बालबालिकाहरूले बालविवाह सम्बन्धी जनचेतनामूलक नाटक प्रदर्शन गरेका थिए। कार्यक्रममा स्थानीय महिलाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल राष्ट्र ब्याङ्कले 25 अर्ब रुपैयाँको ऋणपत्र निष्कासन गर्ने भएको छ। राष्ट्र ब्याङ्कले बजारमा तरलता अधिक भएपछि खुला बजार कारोबार मार्फत एक वर्षे अवधिको लागि नेपाल राष्ट्र ब्याङ्क ऋणपत्र क उपकरण निष्कासन गर्न लागेको हो। यसको बोल कबोल आज दिउँसो 2 बजेसम्म अनलाइन प्रणाली मार्फत हुने बताइएको छ। राष्ट्र ब्याङ्कका अनुसार यसको ब्याजदर पनि बोल कबोल प्रक्रियाबाटै निर्धारण हुनेछ। यसको सावा आगामी 2083 पुस 14 गते हुनेछ भने ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुने बताइएको छ। बोल कबोल प्रक्रियामा क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू मात्र सहभागी हुन पाउनेछन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले न्यूनतम 5 करोड र अधिकतम 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोल कबोल गर्न सक्नेछन्। ऋणपत्रको स्वीकृत बोल रकम सम्बन्धित बोलवालाको लगानी पोर्टफोलियो हुने भएकोले सो रकमलाई अनिवार्य नगद मौजदात सीआरआरमा गणना गर्न पाइने छैन। तर राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम कायम राख्नुपर्ने वैधानिक तरलता अनुपात र खुद तरल सम्पत्ति अनुपातमा उक्त रकम गणना गर्न सकिने बताइएको छ। ऋणपत्रको परिपक्व मिति अगावै सेवा बापतको रकम फिर्ता नहुने पनि राष्ट्र ब्याङ्कले जनाएको छ। मेड इन बागलुङ मार्फत जिल्लामा उत्पादन भएका उत्पादनलाई प्रवर्धन गर्न थालिएको छ। आठौं बागलुङ महोत्सवमा मेड इन बागलुङ स्टल स्थापना गरी जिल्लाभर उत्पादन गरिएका वस्तुको बिक्री वितरण तथा प्रचार प्रसार गर्न थालिएको हो। शुक्रबारदेखि सुरु भएको महोत्सवमा यसपालि स्थानीय उत्पादनले स्थान पाएका छन्। स्थानीय स्तरमा उत्पादन गरेर प्याकेजिङ गरिएका मकैको आटो, कोदोको पिठो र हस्तकलाका विभिन्न सामग्री बिक्रीको प्रचार प्रसार र बिक्रीको लागि मेड इन बागलुङ स्टल छुट्याइएको हो।
ठाउँ हो नि त, अनि सबै ठाउँबाट आउनुहुन्छ मान्छेहरू। अनि मान्छेहरू आएपछि चिन्नु होला, हाम्रो यो थाहा होला, जानकारी होला भनेर हामीले यहाँ महोत्सव हाम्रो पालिकाले उपलब्ध गराउनु भएको छ होइन।
हाम्रो चाहिँ यो गाउँमा धेरै नै सामानहरू उत्पादन भएको छ, तर उत्पादन भए पनि त्यो सामानले चाहिँ बजार व्यवस्थापन त्यति राम्रोसँग पाएको छैन। अनि गाउँको अर्ग्यानिक सामानहरू चाहिँ फस्टाउन सकेको छैन। त्यसैले चाहिँ हामीले त्यो बजार व्यवस्थापन हुन्छ कि भनेर यहाँ प्रदर्शनको लागि हामीले यस बागलुङ महोत्सवमा चाहिँ लिएर प्रदर्शन गरेका छौँ।
हाम्रो स्थानीय सामानहरू हामीले उत्पादन गरेर बागलुङ ल्याइसकेपछि केही हामीले सामग्री र हजारौँ मान्छेहरूलाई आफ्नो सामानहरू देखाएर मान्छेको हाम्रो सामान मार्केटहरू लिनको लागि हामीले यहाँ बागलुङसम्म लिएर झरेका हौँ र केही हदसम्म हामीले सामग्री उत्पादन गरिसकेपछि मान्छेले धेरै उत्पादन गाउँघरमा हुने र बिक्री वितरण कम हुने। त्यसपछि हामीले यहाँ जिल्लाको पर्यटन कार्यक्रम लागिरहेको रहेछ, त्यसमा हामीले लिएर बिक्री वितरण गर्नको लागि यहाँ ल्याएका छौँ।
स्टलमा हस्तकलाका सामग्री, कृषिका आधुनिकदेखि परम्परागत औजार, कृषि प्रदर्शनी, सुन्तला प्रदर्शनी तथा बिक्री लगायतका स्टल समेत देख्न सकिन्छ। जिल्लाका 10वटै स्थानीय तहका उत्पादन, कृषि उपज तथा हस्तकलाका घरेलु सामग्री बिक्रीको लागि निशुल्क स्टल उपलब्ध गराए पनि धेरै पालिकाले सहभागिता जनाउन सकेका छैनन्। महोत्सव पुस 21 गतेसम्म सञ्चालन हुनेछ। मेड इन बागलुङ स्टलबाट आयातित वस्तुको नभई स्थानीय उत्पादनको बिक्री वितरण र प्रचार प्रसार भइरहेको छ। तमान खोलाको अल्लो, उनका कपडा, तामाका भाँडा, तारा खोलाको सिस्नोको पाउडर, दाल, नाङ्ला, सिगाना, बिहुको सुन्तला सहित थुप्रै स्थानीय उत्पादन मेड इन बागलुङ स्टलमा राखिएको छ, जुन उत्पादन महोत्सवमा आएकाहरूलाई आकर्षित गरिरहेको छ। महोत्सवमा 200 बढी व्यापारिक स्टल भए पनि मेड इन बागलुङ स्टल धेरैको नजरमा परेको छ। राष्ट्रिय घर निर्माण फेस्ट 2082 आइतबारदेखि सुरु भएको छ। घर निर्माण फाउन्डेसनको आयोजना र शिवम सिमेन्टको प्रायोजनमा काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको फेस्टको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले उद्घाटन गरेका हुन्। जे गर्छौ नेपालमै गर्छौ भन्ने नारा सहित सुरु भएको फेस्टले नेपालमै अवसर छ भन्ने सन्देश दिएको छ। पहिलो दिन आइतबार 15,000 बढी दर्शकले फेस्ट अवलोकन गरेको आयोजक घर निर्माण फाउन्डेसनले जनाएको छ। 40,000 दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको फेस्टमा 2 अर्ब रुपैयाँ बढीको कारोबार हुने अपेक्षा गरिएको छ। मेलामा विश्वकै ठूलो इँटा लगायत निर्माण सामग्री प्रदर्शनीमा राखिएको छ। फेस्ट आगामी मंगलबारसम्म जारी रहनेछ। प्रदर्शनीमा उल्टो घर, डोम हाउस, 6 लाखको घर विशेष आकर्षणको रूपमा राखिएको छ। अबको पालो कृषि खबर। बहुउपयोगी जडीबुटी चिराइतो व्यावसायिक खेतीबाट भोजपुरका किसानले मनज्ञ आम्दानी गर्दै आएका छन्। परिवारसँग बसेर आफ्नै ठाउँमा गरिने खेती भएकोले विदेशमा दुःख गर्नुभन्दा हाल पाउने गरेको राम्रो रहेको किसानको भनाइ छ। गत वर्षको तुलनामा यो वर्ष मुख्यमा केही गिरावट आएको किसानको भनाइ छ। गत वर्ष प्रतिमन रु 41,000मा बिक्री भएको चिराइतो यस वर्ष प्रतिमन 28 देखि 30 हजारमा बिक्री भइरहेको किसानले बताएका छन्। मेहनतको आधारमा हालको मूल्य पनि अन्य बालीको तुलनामा राम्रो रहेको किसानको भनाइ छ। ज्वरो, दम, रुगाखोकी, मधुमेह, पिसाब पोल्ने, पेटको आदि रोगको लागि यसको पात, डाँठ, जरा सम्पूर्ण भाग नै प्रयोग गर्न सकिने स्थानीय जानकारहरूको भनाइरहेको छ। सरकारको तर्फबाट सहयोग भएमा यसलाई विस्तार गर्न थप टेवा मिल्ने कृषकहरू बताउँछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो avenues at sports. Nepal Olympic committee NOC अध्यक्ष जीवनराम श्रेष्ठले नेपाली खेलकुद अदालतमा नभएर मैदानमा हुनुपर्ने बताएका छन्। आज लाजिमपाटमा भएको कमिटिको 21औं साधारण सभालाई सम्बोधन गर्दै उनले विवादै विवादले गर्दा अधिकांश राष्ट्रिय संघ अदालत धाउनु परेको र त्यसैको कारण मैदानमा खेल हुन छाडेको प्रतिक्रिया दिएका हुन्। 10औं राष्ट्रिय खेलकुद हुन नसकेको प्रति व्यङ्ग्य गर्दै उनले यस्तो अवस्थामा नेपाली खेलकुदको विकास कसरी हुन्छ भनेर प्रश्न समेत गरे। सातदोबाटोको एनओसी कार्यालयमा ताला नखोलेको विषय अघि सार्दै अध्यक्ष श्रेष्ठले अन्तर्राष्ट्रिय स्तरमा तालाबन्दी नराम्रो सन्देश गएको बताए। 9 एनभीए भलिबल अन्तर्गत पुरुषतर्फको खेलमा पश्चिम रुकुम भलिबल सेन्टर अन्तिम 8मा पुगेको छ। आज बिहान त्रिपुरेश्वर स्थित कबड हलमा भएको समूह सीको खेलमा पश्चिम रुकुमले जाउला खेल भलिबल ट्रेनिङ सेन्टरलाई 3-1 सेटमा हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। यसअघि विभागीय टोली नेपाल पुलिस र हेल्प नेपाल अन्तिम 8मा प्रवेश गरेका थिए। 3 पाकिस्तानी खेलाडीको शानदार प्रदर्शनमा पहिलो र दोस्रो सेट 25-20 र 25-18ले जितेको पश्चिम रुकुम चौथो सेटमा भने 23-25ले पराजित भयो। तर चौथो सेटमा टोली 25-18ले विजयी हुँदै 3 अङ्क जोड्न सफल भएको हो। पहिलो खेलमा रुकुम पश्चिमले बुढा नीलकण्ठ भलिबल क्लबलाई सोझो सेटमै हराएको थियो। 22औं NSJF Pulsar sports award पुस 23 गते आयोजना हुने भएको छ। जेनजी आन्दोलनको कारण यसअघि प्रभावित भएको अवार्ड पुस 23 गते बुधबार पोखराको न्यू रोड स्थित पोखरा सभागृहमा आयोजना हुने नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको हो। अवार्ड अघि पुस 22 गते NSJF sports summit पनि पोखरामा नै आयोजना गरिने मञ्चका अध्यक्ष निरञ्जन अधिकारीले जानकारी दिए।
स्पोर्ट्स अवार्डको अघिल्लो दिन हामीले नियमित रूपमा गर्दै आएको भनेको स्पोर्ट्स अवार्डको तयारी हुन्थ्यो, त्यो बाहेक नोमिनिजहरूलाई बोलाएर ब्रिफिङको काम हुन्थ्यो। यसपटक चाहिँ नोमिनिज ब्रिफिङ सँगसँगै नोमिनिज ब्रिफिङ सकिएपछि हामीले स्पोर्ट्स समिट भनेर दुईवटा सेसनको कार्यक्रम चलाउने भनेर जमर्को गरेका छौँ।
NSJF Pulsar sports award 2081मा 10 विद्यामा पुरस्कार वितरण गरिनेछ, जसमा वर्षको उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा, वर्षको उत्कृष्ट प्रशिक्षक, people's choice award, para athletics सम्मान, special award, life time achievement award, Asian sports journalist award र टिम अफ the इयरका विजेतालाई पुरस्कार दिइने मञ्चले जनाएको छ। पिपल्स चोइस विधाको रोकिएको भोटिङ तत्काल सुरु हुने र पहिलेकै भोटमा थप हुने अध्यक्ष अधिकारीले जानकारी दिए। यस विद्याका मनोनयनमा Vijay Sinjali wushu, Puja Mahato cricket, Himal Sunari volleyball, Rekha Paudel football र इभाना थापा टेबल टेनिस छन्।
हामीले नियमित रूपमा गर्दै आएको भनेको स्पोर्ट्स अवार्डको तयारी हुन्थ्यो, त्यो बाहेक।
अबको पालो खास खास खबर। नेपाल चिकित्सक संघले आफ्ना आजीवन सदस्य डाक्टर कमल भूषाल निकोलस भूषालको जीवन रक्षाको माग गरेको छ। यही पुस 8 गतेदेखि काठमाडौँको माइती घरमा आमरण अनसनमा बसेका भूषालको स्वास्थ्य अवस्था बिग्रदै गएको संघले जनाएको छ। निर्वाचन आयोगले आगामी सातादेखि अस्थायी मतदाता नामावली संकलन गर्ने भएको छ। आयोग पदाधिकारीको बैठकले अस्थायी मतदाता नामावली संकलन कार्यक्रम स्वीकृत गरेपछि संकलन कार्य सुरु हुने भएको हो। पुस 19 देखि माघ 18 गतेसम्म अस्थायी मतदाता नामावलीमा नाम समावेश हुने भएको हो।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि खर्चको सीमा निर्धारण गरेको छ। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वारले 3,50,000 बराबरको खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको हो। खर्च गर्दा ब्याङ्क वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाता प्रयोग गर्न आयोगले भनेको छ। नेपाली बजारमा आज सुनको मूल्य 600 रुपैयाँले घटेर 2,70,000 रुपैयाँ कायम भएको हो। यस्तै चाँदीको मूल्य भने 60 रुपैयाँले बढेर तोलाको 4,895 रुपैयाँ कायम भएको छ। नेपाल चीन सीमामा लेहेन्दे खोलामा निर्माणाधीन बेली ब्रिजको प्राविधिक जाँच सफल भएसँगै रसुवागढी नाका पुस 17 गतेदेखि खुल्ने भएको छ। करिब 6 महिना ठप्प भएको नेपाल चीन सीमावर्ती नाका स्थित गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित मितेरी पुलको पुनर्निर्माण सकिएको हो। मोरङको केराबारी 5 लाफा टोलमा गाँजा तस्करीमा प्रयोग भएको एम्बुलेन्सलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले एक राउन्ड हवाई फायर गरेको छ। प्रहरीले प्रदेश 106 001 झ 0004 नम्बरको एम्बुलेन्सबाट 480 किलो गाँजा सहित धनकुटाका निश्चल राई र साँगुरी गढीका खगेन्द्र लिम्बू पक्राउ परेका छन्। सेनाबाट शासित म्यानमारमा 5 वर्षमा पहिलो पटक निर्वाचन भएको छ। चुनावमा भाग लिने अधिकांश पार्टी सेनाका समर्थक भएकाले पश्चिम देशहरू र मानव अधिकार संगठनहरूले यो चुनावलाई केवल हात्तीको देखाउने दाँत मात्रै भएको बताएका छन्। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। आज अपराह्न देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:18 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।